ओके, यो स्टेटमेन्ट सुन्नुहोस् है।
र मुस्लिम सिंहै समुदाय यदि सडकमा उत्र्यो भने तिमीहरूको 12 बज्छ, सब बिहार भाग्छ।
कस्तो अभिव्यक्ति हो?
होसमा बस, यो हिन्दू सम्राट भनेर तिमीहरू सनातनीपन नदेखा।
मैले कहिले जातीय विवाद गरेको छैन त्यो लक्ष्मी जस्तो कहिले गरिनँ।
के अभिव्यक्ति हो यो? अब के भयो?
धेरै माया मलाई, धेरै सम्मान
हो र? साँच्चीकै हो?
कहिले गलत पनि म टाढा गइसकेँ यो सबदेखि।
यो नाटक हो कि साँच्चीकै हो?
लाइफमा के गर्छु दिदीबहिनीको लागि,
ओहो।
महिला दिदीबहिनीहरूको लागि केही गर्छु भनेर म आएको थिएँ, तर म
महिला दिदीबहिनीहरूको लागि राजनीति गर्न आएको, राजनीति।
घृणाको राजनीति, फोहोरी राजनीति।
तपाईँहरूले मलाई जातीय विवादमा पारिदिनु भयो, जबकि म केही पनि
ए, कसले पारिदियो?
मेरो चरित्र हत्या भएको बारेमा त तपाईँहरू एक शब्द बोलिदिनु भएन।
कसले पारिदियो? आफै परेको कि कसैले पारिदियो? अघिको अभिव्यक्ति कसको थियो?
दिएन, मेरो चरित्र हत्या भयो 8 महिना 24 घन्टा मैले।
साउन महिना भनेको हिन्दूको एउटा चाहिने विशेष महिना हो। त्यसको लागि उनीहरूले चाहिँ एउटा आराधना गरेका छन्। त्यसमा आएर बिहारतिरबाट जाने मान्छे छिराएर 40-50 जनाको सङ्ख्यामा छिराएर त्यो समयमा 2 घन्टा बत्ती काटेर नियोजित तरिकाले बत्ती काटेर ड्याङ ड्याङ कसैको बिचरा पेट छैन, कसैको छाती छैन, कसैका कान छैनन्, कसैका टाउकै छैनन्, त्यो तरिकाले चाहिँ नि निर्मम तरिकाले गोली चलाएको छ। यसको घोर भर्सना गर्न चाहन्छौँ।
यस्तो पनि यार।
तराईवासी चुप लाग्दैन यो विषयमा।
सुन्दै नमजा लाग्ने जस्तो
अन्तिम विकल्पमा तपाईँलाई भनिराखेको थिएँ, अब राष्ट्रिय सहमति हो। मैले
नभएको हो यो घटनालाई लिएर।
एकदम एकदम यो सरकार भनेको गैर जिम्मेवारी तरिकाले गयो। यो सरकार संवेदनशील भएन। हिजो राति पनि एउटा घटना घट्यो त्यहाँ। राति हिन्दू मुसलमानको चाहिँ नि फाइट छ, पारी पारी भिडन्त छ, तर त्यसमा सरकार मौन छ।
फाइट चलिरहेछ, फाइट।
एउटा पनि पुलिस छैन क्या। ल त्यहाँनिर हेर्नुहोस्, तपाईँहरूले आफै देख्नुभयो होला, मिडियामा यत्रो खिच्नुहुन्छ।
पुलिस परे आफै पुलिसलाई चाहिँ ठोक्छन्।
त्यहाँ एउटा पनि पुलिस छैन। रणभूमि बनोस् न त भन्ने खालको पो भयो त यहाँ त्यहाँनिर।
बिचरा।
हेर्नुहोस् त, सरासरी बुझ्नुहोस् त। त्यही भएर अब मैले यसलाई गणतन्त्र ल्याएर यस्तो हाल छ
अब त्यहाँनिर आर्मीले लगाउनु पर्छ कि सशस्त्र आर्मीहरू लगाउनु पर्छ कि त्यहाँनिर चाहिँ पुलिस लगाएर कामै छैन।
केटीहरूको हालत यो छ क्या। हामी त यहाँ काठमाडौँमा छौँ है, अब यतै भइयो। तराईमा के होला, तपाईँ मिडिया पुग्नु भएको छैन त्यहाँ, त्यति साह्रो मिडिया पनि छैन तराईमा। त्यहाँ जसले खिच्यो खिच्यो, जस्तै हामी जस्तै आन्दोलनकारीले खिच्ने हो त्यहाँ, अर्को सम्भव अलिक कम छ, मिडिया कम छ। त्यही भएर अब जोगाउने भनेको मैले प्रचण्डलाई पनि भन्छु, यो व्यवस्था लादेको मान्छेलाई, तपाईँ पनि राष्ट्रिय सहमति गर्नुहोस्। तपाईँका सम्पूर्ण हिजोका कर्तृत्वहरू माफ हुन्छन्। तपाईँ अब